म मधुसूदन पाण्डे, नेपाली लेखक सङ्घको आठौँ राष्ट्रिय अधिवेशनको लागि हामी लुम्बिनीमा आएको।
नमस्कार, म श्रीबाबु कार्की। हामी यो पावन भूमि बुद्ध जन्मस्थलमा आएका छौँ। मायादेवीको मन्दिर पृष्ठभूमिमा देखिरहेको छ। यहाँ अगाडि मायादेवीले यो पिपलको फेदमा बसेको, विश्राम लिएको र त्यहाँ मायादेवीले नुहाएको पोखरी छ र त्यहाँ चाहिँ बुद्ध जन्मस्थल को देखिरहेको छ। हामी सम्पूर्ण लेखकहरू आठौँ लेखक सम्मेलनमा, नेपाली लेखक सम्मेलनमा आएका हौँ। धन्यवाद।
नमस्कार, म तुलसी हरि कोइराला। सातौँ अधिवेशन पोखरामा सम्पन्न भएपछि यो आठौँ अधिवेशनमा हामी लुम्बिनी धार्मिक स्थलमा आइपुगेका छौँ। यो लुम्बिनीको जुन यहाँको धार्मिक महत्त्व छ, यो चाहिँ आज हामी सम्राट अशोक र खड्ग शमशेरलाई स्मरण गर्दै हामी यो प्रातः भ्रमणलाई सफल भएको ठानिरहेका छौँ।
नमस्कार, म बालकृष्ण थपलिया, नेपाली लेखक सङ्घको आठौँ महाधिवेशनमा चितवनबाट हामी आएका छौँ। म चाहिँ आजभन्दा करिब 20 वर्ष पहिला यहाँ आएको थिएँ र आज यो लेखक सङ्घको अधिवेशनको सन्दर्भमा विद्वत वर्गसित समाहित हुँदै यो मायादेवीको जुन गौतम बुद्धको पुण्य भूमिमा आउन पाइयो, आफूलाई गौरव ठान्छु र पूर्व स्मृतिहरू अहिले चाहिँ फ्ल्यासब्याकको रूपमा आइरहेको मलाई अनुभव भइरहेको छ। यहीँबाट हामी विश्व शान्तिको कामना गर्छौँ। हामी लुम्बिनी आइरहँदा राजधानीमा केही अराजक स्थिति सिर्जना भएको पनि हामीले सुनेका छौँ। म देशमा र विश्वमा शान्तिको कामना पनि गर्दछु।
नमस्कार, म विष्णु केसी। नेपाली लेखक सङ्घको आठौँ अधिवेशनको क्रममा हामी शान्तिभूमि लुम्बिनीमा छौँ। धन्यवाद।
नमस्कार, म सुरेन्द्र हस्तकल, म लेखक सङ्घको केन्द्रीय सदस्य अहिलेसम्म र आठौँ अधिवेशनको लागि हामी यहाँ लुम्बिनीमा आएका छौँ र लगभग 300 जना जति लेखकहरूको, प्रजातन्त्रवादी लेखकहरूको उपस्थिति रहेको छ र यो बिहानको समयमा यो मायादेवी मन्दिर, अशोक स्तम्भ र यहाँको यो लुम्बिनीको परिवेशलाई हामीले निहाल्न पायौँ। नेपाल लगायत विश्वमा शान्ति छाओस्। ओम शान्ति।
नमस्कार, म शैलेन्द्र प्रकाश नेपाल। 2008 सालमा हाम्रा अग्रज साहित्यकारहरू महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौडेल, आख्यानकार विश्वेश्वर प्रसाद कोइराला, गोविन्दबहादुर गोठाले, रिद्धिबहादुर मल्ल, हृदयचन्द्र सिंह प्रधानद्वारा स्थापित नेपाली लेखकहरूको प्रथम यो ऐतिहासिक संस्था हो।
गोविन्दबहादुर।
यसको आठौँ राष्ट्रिय अधिवेशन अहिले यो पावनभूमि लुम्बिनीमा सम्पन्न हुँदैछ आज र भोलि। त्यसैको क्रममा हामी आएका हौँ। धन्यवाद।
नमस्कार, म राज ढल्लुपर्सा र चाहिँ यो पावन भूमि लुम्बिनीमा जो पुरातात्विक स्थलको रूपमा चाहिँ विश्वभरि परिचित छ र नेपालको पनि पहिलो उत्खनन गरिएको पुरातात्विक सम्पदा हो र बौद्ध धर्म या बौद्ध मतसँग चाहिँ अलिकति आस्थावान भएकाले पनि यो ठाउँमा आउँदाखेरि चाहिँ बडो खुसी लागेको छ र विश्वभरि जति पनि अशान्ति भइरहेको छ त्यसको निरूपणको एउटा प्रयास चाहिँ बुद्धको मत अघि सारेर मात्रै सम्भव छ भन्ने लाग्छ। हस्, धन्यवाद।